चाहिँ फिनी रोटी बनाउनलाई तयार गर्दैछु र यसको लागि मैले पिठो तयार गरेँ। यहाँनिर इस्ट पनि हालेको छु, सोडा र घिउ यो हालेर चाहिँ म यसलाई राम्रोसँगले मिक्स गर्दैछु। र यो मिक्स भइसकेपछि यहाँ पानी पनि राख्दैछु र यसलाई राम्रोसँगले मुछेर म डो बनाउँदैछु र बनाइ पनि सकेँ। अब यसलाई म 30 मिनट जति राख्नेछु। र यो तयार पनि भइसकेको छ। म यसलाई यसै गरी काट्दैछु अनि काटेर भ्याइ पनि सकेँ र अब बेल्दैछु। र मैले यो लास्टमा काटेको चाहिँ देखाउनु पाइनँ यो फिनी रोटीको लागि, र म पकाएको चाहिँ देखाउँदैछु। म पकाउनलाई तयार भएँ, यसै गरी पकाउँदैछु। यस्तो भएको छ है त। मैले यो ट्राई गरेको र धेरै ठुलो पनि बनाएको छु। राम्रो चाहिँ राम्रो भएको छ, तर अलिकति ठुलो भयो। र लास्टमा चाहिँ म यहाँ चिनी हाल्दैछु।